आजको राशिफल 2082 साल पुसको 28 गते सोमबार यानि कि 2026 जनवरी 12 तारिकको मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको दिन के कस्तो रहनेछ, आर्थिक, सामाजिक, राजनीतिक पक्ष, व्यापार, व्यवसाय, स्वदेश विदेश तपाईँ कहाँ हुनुहुन्छ, सामान्य हामीले राशिफलका मार्फतबाट प्रस्तुत गर्नेछौँ। यहाँहरू पहिलोपटक हेर्दै हुनुहुन्छ भने मयूर टेलिभिजनका मार्फतबाट हामीलाई हेरिरहनु भएको छ र साथमा टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ म प्रस्तुता जीवन नेउपाने यहाँहरू बीच उपस्थित भएको छु। हर हर महादेव, शुभ दिन, शुभ बिहानी भन्दै आउनुहोस्। हामीले पञ्चाङ्गको साथमा दैनिक रूपमा राशिफल खण्ड श्रवण गर्दै आएका छौँ। यहाँहरू सबैजना लाइक, कमेन्ट, सेयर गर्दै गर्नुहोला। पहिलोपटक हेर्दै हुनुहुन्छ भने आउनुहोस् ढिला नगरिकन पञ्चाङ्गको साथमा राशिफल खण्ड श्रवण गरौँ। आज मिति 2082 साल पुसको 28 गते सोमबार रहेको छ। आजको बारको देवता हुनुहुन्छ भगवान सोम यानि कि चन्द्रमा। विशेष गरेर आजको दिनमान रहनेछ 10 घण्टा 29 मिनटको। बिहान सूर्योदय 6 बजेर 58 मिनटमा हुनुहुनेछ भने सूर्यास्त साँझ 5 बजेर 27 मिनटमा हुनुहुनेछ। त्यस्तै गरेर आज सिद्धार्थी नाम गरेको संवत्सर चलिरहेको छ। भगवान सूर्यनारायण दक्षिणायन गोचर गर्दै हुनुहुन्छ। हेमन्त ऋतु प्राप्त भएको छ भने पौष महिना चलिरहेको छ। सूर्यमान अनुसार चन्द्रमान अनुसार माघ कृष्ण पक्षको नवमी तिथि आज रहेको छ। नवमी तिथि 18 घडी 12 पला रहनेछ, यानि कि दिउँसोको 2 बजेर 15 मिनटसम्म। तदुपरान्त आज दशमी तिथि लाग्नेछ। सोमबार आज रहेको छ। तपाईँले कुनै पनि कर्म गर्नु पूर्व आज भगवान सोम यानि कि चन्द्रमालाई स्मरण गर्दै, चन्द्रमा भनेको सामान्य हाम्रो मनको कारक ग्रह हुनुहुन्छ चन्द्रमा। हामीले चन्द्रमालाई जल चढायौँ, चन्द्रमाको दर्शन गऱ्यौँ साँझमा भनेदेखि हाम्रो मन स्ट्रङ हुन्छ, मन बलियो हुन्छ। त्यो भएर आजको दिन शिवजीको उपासना पनि हामीले गर्न सक्छौँ र चन्द्रमालाई पनि स्मरण गर्ने र ओम सोम सोमाय नमः यो मन्त्र पनि यहाँहरूले जप्दै दिनको आज सुरुवात गर्न सक्नुहुनेछ। स्वाति नक्षत्र आज 39 घडी 38 पला बेलुका 10 बजेर 49 मिनटसम्म। तदुपरान्त विशाखा धृति नक्षत्र 33 घडी 26 पला। वणिकरण रहेको छ 50 घडी 35 पला। त्यस्तै गरेर धनुराशिमा सूर्य गोचर गरिरहनु भएको छ। एक महिनासम्म धनुराशिमा गोचर गर्नुहुनेछ र साथमा मिथुन राशिमा देवगुरु बृहस्पति, तुला राशिमा चन्द्रमा गोचर गरिरहनु भएको छ। आउनुहोस् अब हामी कुरा गर्नेछौँ आजको लागि मेषदेखि मीनसम्मको 12 राशिका लागि के कस्तो रहनेछ त। सामान्यतया आज चन्द्रमा तुला राशिमा गोचर गरिरहनु भएको छ। आज मेष राशिका जातकहरूका लागि प्रतिस्पर्धामा तपाईँ जाँदै हुनुहुन्छ भने केही कमजोरीहरू तपाईँको सामने आउन सक्ने र प्रतिस्पर्धामा तपाईँ सहभागी हुँदै हुनुहुन्छ भने आजको दिन चाहिँ धेरै राम्रो नरहन सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि तपाईँ यदि जानै पर्ने स्थितिमा चाहिँ भगवान शिवजीलाई स्मरण गर्दै आज प्रतियोगिता परीक्षा आदिमा तपाईँहरू संलग्न हुन सक्नुहुनेछ। वैदेशिक क्षेत्रमा हुनेहरूका लागि आज सामान्य लाभप्रद दिनका रूपमा रहेको देखिन्छ। परिवार साथीभाइको साथ र सहयोग तपाईँलाई विशेष मिल्नेछ। साथ हौसला पनि तपाईँलाई मिल्नेछ। व्यापारी वर्गका लागि आजको दिन सामान्य रहनेछ। राजनीतिमा हुनेहरूका लागि आजको दिन केही हदसम्म नकारात्मक भावहरू आउन सक्ने, नकारात्मक टीका टिप्पणीहरू हुन सक्ने सम्भावनाहरू रहेको देखिन्छ। आजको लागि शुभ अङ्क 2, शुभ रङ रहेको छ निलो रङ। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले हनुमानजीलाई स्मरण गर्दै हम हनुमते नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्दा तपाईँको दिन राम्रो हुन सक्छ। वृष राशि, आजको दिन वृष राशिका जातकहरूका लागि आएका स्रोतहरू तपाईँले फेला पार्न सक्नुहुनेछ। व्यापारी वर्ग तपाईँ हुनुहुन्छ भने आजको दिन तपाईँको लागि सुखद र आनन्दमय रहनेछ। परिवारमा साथ र सहयोग तपाईँलाई सबैको मिल्नेछ। मन प्रसन्न रहनेछ। साथमा विद्यार्थी वर्ग तपाईँ हुनुहुन्छ र टेक्निक टेक्नोलोजीसँग सम्बन्धित आज विद्यार्थी वर्गहरूका लागि विशेष राम्रो दिन रहनेछ। भौतिक साधनहरू जुट्नेछन्। कृषि क्षेत्रमा हुनेहरूका लागि पनि आजको दिन राम्रो रहन सक्छ। पशुपालन क्षेत्रमा हुनेहरूका लागि पनि आजको दिन राम्रो रहन सक्छ। आजको लागि शुभ अङ्क 2, शुभ रङ रहेको छ निलो। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले माता पार्वती महारानीलाई स्मरण गर्दै दिनको सुरुवात गर्दा दिन सुखद रहनेछ। मिथुन राशि, आजको दिन मिथुन राशिका लागि काममा स्थानान्तरणका योगहरू बनिरहेको छ। कहीँ बसाइसराई गरौँ या चाहिँ त्यो काम छोडेर अर्को काममा लागौँ भन्ने त्यस्तो कुनै पनि विचारमा हुनुहुन्थ्यो तपाईँ यदि भने आजको दिन तपाईँको लागि सुखद रहन सक्छ। अत्यन्तै मन प्रसन्न रहनेछ। मित्रजनको साथ र सहयोग तपाईँलाई मिल्नेछ। नोकरीमा पनि पदोन्नति या चाहिँ मान सम्मान तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। घर जग्गासँग सम्बन्धित मुद्दा मामिलामा तपाईँ हुनुहुन्थ्यो भने आजको दिन तपाईँको लागि केही हदसम्म सकारात्मक रहन सक्छ। आजको लागि शुभ अङ्क 2, शुभ रङ रहेको छ सेतो। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले आज गणपति महाराजलाई स्मरण गर्दै ओम गम गणपतये नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्न सक्नुहुनेछ। कुरा गरौँ कर्कट राशि। आजको दिन कर्कट राशिका लागि आर्थिक कारोबारको क्षेत्रमा अत्यन्तै राम्रो हुने देखिन्छ। मनज्ञ तपाईँले धन आर्जन गर्न सक्नुहुनेछ। नोकरीमा हुनेहरूका लागि पनि आजको दिन सामान्य राम्रै रहनेछ। विपरीत लिङ्गप्रतिको आकर्षण भने आज बन्न सक्छ। प्रेम मैत्री सम्बन्धहरू गाँसिन सक्छन्। आजको दिन तपाईँको लागि राम्रो रहन सक्छ। काममा केही बाधा भने दिनको उत्तरार्धको समयमा हुन सक्छ। लामा यात्राहरू गर्दै हुनुहुन्छ भने आज सोच विचार गरेर मात्र गर्नु पर्ला। आज साथीभाइको साथ र सहयोग तपाईँलाई मिल्नेछ। आजको दिन कुनै पनि लगानी गर्ने या निर्णय लिने कार्यहरू तपाईँले नगर्नुहोला। आजको लागि शुभ अङ्क 3, शुभ रङ रहेको छ निलो। कुनै पनि कर्म गर्नु पूर्व भगवान बृहस्पतिलाई स्मरण गर्दै ब्रह्म बृहस्पतये नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्न सक्नुहुनेछ। कुरा गरौँ सिंह राशि। आजको दिन सिंह राशिका जातकहरूका लागि मान सम्मानमा केही घात पर्न सक्छ। तपाईँ कुनै पनि क्षेत्रमा नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ भने सतर्कता अपनाउनुहोला। बाध्यात्मक परिस्थिति तपाईँमा सृजना हुन सक्ने सम्भावनाहरू रहेका कारणले गर्दाखेरि कुनै पनि नयाँ क्षेत्रमा आज तपाईँ नजानुहोला। विशेष गरेर दिनको उत्तरार्धको समय भने दाम्पत्य सुखमा वृद्धि हुनेछ। दाम्पत्य जीवनमा अत्यन्तै सुमधुरता आउनेछ। मनमुटावहरू थिए पति पत्नीका बीचमा भने पनि ती मनमुटावहरू पनि केही हदसम्म कमी हुन सक्छ। हाड जोर्नीसँग सम्बन्धित तपाईँ समस्याले ग्रसित हुनुहुन्छ भने चाहिँ आजको दिन तपाईँलाई केही सावधानीहरू अपनाउनु पर्ने सम्भावना हुन सक्छ। आजको लागि शुभ अङ्क 3, शुभ रङ रहेको छ निलो, शुभ दिशा रहेको छ पूर्व दिशा। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले काल भैरवलाई स्मरण गर्दै ओम काल भैरवाय नमः यो मन्त्र जप्दै सुरु गर्न सक्नुहुनेछ। कन्या राशि। आजको दिन कन्या राशिका जातकहरूका लागि हेर्नु पर्दाखेरि दिगो फाइदाजनक कार्यहरूमा तपाईँ संलग्न हुन सक्नुहुनेछ। भौतिक साधनहरू जुट्नेछन्। आजको दिन मन प्रसन्न हुनेछ। रोकिएका कार्यहरूमा अगाडि बढ्न सक्नुहुनेछ। आय आर्जनको क्षेत्र सामान्य रहनेछ। कृषि क्षेत्रमा हुनेहरूका लागि मनज्ञ लाभ लिन सक्ने दिनका रूपमा रहन सक्छ। आजको आफ्नै कमजोरीका कारणले गर्दाखेरि साथीभाइ भने केही टाढिन सक्ने सम्भावना रहन सक्छ। सतर्क रहनुहोला। आजको लागि शुभ अङ्क 4, शुभ रङ रहेको छ निलो, शुभ दिशा रहेको छ पश्चिम। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले आज भगवती माता लक्ष्मी महारानीलाई स्मरण गर्दै ओम महालक्ष्मी नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्दा दिन राम्रो हुनेछ। कुरा गरौँ तुला राशि। तुला राशिका लागि मान सम्मान अत्यन्तै वृद्धि हुनेछ। सेवामूलक क्षेत्रमा तपाईँ यदि हुनुहुन्छ भने आजको दिन तपाईँको लागि राम्रो रहनेछ। आँटेका कार्यहरूमा सफलता मिल्नेछ। चन्द्रमा स्वगृहमा तपाईँको राशिमा भ्रमण गर्दै हुनुहुन्छ। निर्णयात्मक क्षमतामा अत्यन्तै राम्रो रहनेछ। चोटपटक भने सामान्य लाग्न सक्छ। तपाईँ सानो हुनुहुन्छ या कतै पनि यात्राहरू गर्दै हुनुहुन्छ भने चाहिँ सतर्कता अपनाउनुहोला। आज समय निर्णयात्मक रहनेछ। तपाईँको निर्णयले अत्यन्तै दीर्घकालीन फाइदा पनि हुन सक्छ। सोच विचार गरेर निर्णय लिनुहोला। आजको लागि शुभ अङ्क 4, शुभ दिशा पश्चिम, शुभ। तपाईँले कुनै पनि कर्म गर्नु पूर्व माता भगवती सरस्वती मैयालाई स्मरण गर्दै दिनको सुरुवात गर्न सक्नुहुनेछ। ओम ह्रीं सरस्वती देव्यै नमः, ओम सरस्वत्यै नमः यो मन्त्र तपाईँले जप्न सक्नुहुनेछ। कुरा गरौँ वृश्चिक राशि। आजको दिन वृश्चिक राशि हुनेहरूका लागि समयमा काम पुरा गर्नाले मन प्रसन्न रहने देखिन्छ। जीवनभरिको समस्याहरू, चिन्ताहरू केही कम हुन सक्नेछन्, तर खर्चमा भने अत्याधिक वृद्धि हुन सक्छ। आज अन्धविश्वासका कारणले गर्दाखेरि तपाईँले त्यो नसोच्नु भएको कार्यमा फस्न सक्ने सम्भावनाहरू पनि रहन सक्छ। धार्मिक यात्राहरू गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको लागि राम्रै हुन सक्छ। केही बाध्यात्मक सृजनाहरू तपाईँमा उत्पन्न हुन सक्ने, कार्यगत क्षमतामा केही कमी हुन सक्ने, ढिला सुस्ती हुन सक्ने सम्भावना भने आज रहन सक्छ। विदेशमा हुनेहरूका लागि आजको दिन राम्रै रहला। कुनै पनि लगानी गर्दै हुनुहुन्छ भने सोच विचार गरेर मात्रै आजको लगानी गर्नुहोला। आजको लागि शुभ अङ्क 4, शुभ दिशा रहेको छ उत्तर दिशा। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले आज भगवान कृष्णजीलाई स्मरण गर्ने र ओम श्री कृष्णाय वयं नमः यो मन्त्र जप्ने, यसरी अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। कुरा गरौँ धनुराशि। धनुराशिका जातकहरूका लागि कार्यमा व्यस्तता बढ्ने देखिन्छ। अरूको काम गर्दै हुनुहुन्छ या अर्काको कार्यमा तपाईँ संलग्न हुनुहुन्छ भनेदेखि तपाईँको केही हदसम्म मान सम्मान पनि वृद्धि हुन सक्छ। विशेष गरेर आम्दानी पनि आज बढ्ने देखिन्छ। सामान्यतया जीवनसाथीको साथ र सहयोग तपाईँलाई आज मिल्नेछ। त्यस्तै गरेर आनन्दमय वातावरणको साथमा तपाईँको आजको दिन व्यतीत हुनेछ। राष्ट्रिय स्तरको मान सम्मान या चाहिँ कुनै पनि त्यस्तो कार्यमा तपाईँ संलग्न हुन जाँदै हुनुहुन्छ, प्रतियोगिता परीक्षा आदिमा भाग लिन जाँदै हुनुहुन्छ भने तपाईँको लागि आजको दिन राम्रो रहन सक्छ। मङ्गलमय कार्यहरू पनि सम्पादन हुन सक्छन्। आजको लागि शुभ अङ्क 3, शुभ दिशा उत्तर दिशा, शुभ भगवान। तपाईँले आज कुनै पनि कर्म गर्नु पूर्व सत्यनारायण भगवानलाई स्मरण गर्दै दिनको सुरुवात गर्ने र ओम नमो भगवते वासुदेवाय मन्त्र जप्दै दिनको सुरुवात गर्दा राम्रो हुन सक्छ। कुरा गरौँ मकर राशि। आज मकर राशिका लागि केही अवसरहरू पाए तापनि ती अवसरहरू भने तपाईँले चिन्न नसक्नाले ती अवसरहरू गुम्न सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि आज तपाईँले प्राप्त गर्नुभएको अवसरहरू अत्यन्तै विचार पुर्याएर होसका साथमा तपाईँले त्यसलाई मनन गरेर मैले यो कार्य गर्दा ठिक हुन्छ हुँदैन विचार गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनसक्छ। प्रेम सम्बन्ध, मैत्री सम्बन्धमा राम्रो प्रगाढता आउनेछ। प्रतिस्पर्धामा केही परास्त हुनुपर्ने सम्भावनाहरू पनि रहन सक्छ। परिवारमा साथ सहयोग तपाईँलाई मिल्नेछ। स्वास्थ्य स्थितिमा भने केही होस पुर्याउनु पर्ने आज हुन सक्छ। आजको लागि शुभ अङ्क 2, शुभ रङ रहेको छ निलो रङ। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले आज कालभैरवलाई स्मरण गर्दै कालभैरवाय नमः स्मरण गर्दै मन्त्र सम्झँदै आजको दिनको सुरुवात गर्न सक्नुहुनेछ। कुम्भ राशि, कुम्भ राशिका जातकहरूका लागि कार्यमा केही व्यस्तता बढ्न सक्छ। व्यक्तिगत भेटघाटले मन प्रसन्न रहन सक्छ। कला, साहित्य, मनोरञ्जनात्मक क्षेत्रमा हुनेहरूका लागि राम्रो हुन सक्छ। आज स्थायी सम्पत्तिको वृद्धि हुन सक्छ। परिवारको साथ र सहयोग राम्रो मिल्न सक्छ। दाम्पत्य सुखमा पनि आज राम्रो हुन सक्छ। अध्ययन अध्यापनमा रहनेहरूका लागि आजको दिन राम्रै रहला। टाढिएका यात्री, टाढिएका मित्रहरू, टाढिएका आफन्तहरू तपाईँको पुनः तपाईँसँग मिल्न आउने त्यस्तो सम्भावनाहरू पनि सामान्य आज देखिन्छन्। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। कुनै पनि कर्म गर्नु पूर्व तपाईले आज भगवान पशुपतिनाथलाई स्मरण गर्दै, राष्ट्रदेव पशुपतिनाथलाई स्मरण गर्दै ओम नमः शिवाय मन्त्र जप्दै दिनको सुरुवात गर्न सक्नुहुनेछ। अब कुरा गरौँ मीन राशि। आजको दिन मीन राशिका लागि व्यापारी वर्ग तपाईँ यदि हुनुहुन्छ भने आजको दिन तपाईँको लागि हो। आजको दिन तपाईँले गर्न खोज्नुभएको कार्यमा सफलता मिल्न सक्छ। रुचिको विषय तपाईँले छान्न सक्नुहुनेछ। विशेष गरेर टेक्निक र टेक्नोलोजी क्षेत्रमा हुनेहरूका लागि पनि आजको दिन स्वर्णिम रहन सक्छ। विशेष गरेर उच्च मूल्याङ्कन तपाईँको कार्यको हुनेछ र तपाईँले गर्नुभएको लगानी, तपाईँले गर्नुभएको कार्यको सयौँ प्रतिशत बढी तपाईँले लाभ भने आज लिन सक्ने सम्भावनाहरू रहेको देखिन्छ। रोकिएका कार्यहरूमा केही अगाडि बढाउन सक्नुहुनेछ, तर दिनको उत्तरार्धको समयमा बोल्दाखेरि चाहिँ विशेष होस पुर्याउनु भएन भने आफन्तहरू टाढिन पनि सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि बोल्दाखेरि पनि आज होस पुर्याउनु होला। अरू समग्र पक्ष राम्रै रहनेछ। राजनीतिमा रहनेहरूका लागि पनि आजको दिन राम्रै रहनेछ। विदेशमा हुनेहरूका लागि पनि आजको दिन राम्रै रहनेछ। आजको लागि शुभ अङ्क रहेको छ हजुरहरूका लागि 6 अङ्क। शुभ दिशा रहेको छ उत्तर दिशा। तपाईँले कुनै पनि कर्म गर्नु पूर्व आज भगवान श्री शिवजीलाई नै स्मरण गर्दै ओम नमः शिवाय यो मन्त्र जप्दै दिनको आजको सुरुवात गर्दा तपाईँको दिन सुखद आनन्दमय रहन सक्छ। अब हामी कुरा गर्नेछौँ आजको दिन फलको बारेमा। आज बिहान 6:58 8:16 आज अमृत समय चल्नेछ। त्यस्तै गरेर बिहान 8:16 9:35 काल समय चल्नेछ। त्यस्तै गरेर 9:35 10:53 आज शुभ समय रहनेछ। 10:53 12:12 रोग समय रहनेछ भने 12:12 13:31 आज उद्वेग समय, 13:31 14:49 चर समय, 14:49 16:08 लाभ समय, 16:08 17:26 आज अमृत समय रहनेछ। यसका साथमा यहाँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, नेपालबाट हेर्दै हुनुहुन्छ या विदेशबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ भने पनि हामीले दैनिक रूपमा यहाँहरूलाई सकेसम्म हाम्रो यो प्रयत्न पनि हो। हामीले एउटा सामान्य राशिफल खण्ड भनेको के हो भने एउटा नक्षत्रको मात्र आधारमा हामीले राशिफल खण्ड प्रस्तुत गरेका हुन्छौँ। त्यो भएर सबैको 100को 100% मिल्नका लागि भने हामीले आफ्नो वर्थ चार्ट देखाउनु पर्ने हुन्छ, जन्म कुण्डली हेराउनु पर्ने हुन्छ। त्यहाँ 9वटा ग्रह छन्, 27वटा नक्षत्रहरू छन् र ती नक्षत्रका पनि चरणहरू छन्। त्यहाँ कुन भावमा कुन चरणमा गएर कुन प्लानेट्सहरू बसेका छन्, त्यसको पोजिसन कस्तो छ, कुन कुन भावमा बसेका छन्, यावत हामीले विश्लेषण गरेर मात्रै एउटा मनुष्यको, एउटा जातकको उसको भविष्य हामीले बताउन सक्ने भएका कारणले गर्दाखेरि हामीले यो सामान्य राशिफल खण्ड यहाँहरूलाई प्रस्तुत गर्दै आएका छौँ। यहाँहरूलाई कस्तो लाग्छ, केही सल्लाह सुझाव प्रतिक्रिया केही छ भने पनि यहाँहरूले राख्न सक्नुहुनेछ। आफ्नो बारेमा केही हेराउन चाहनुहुन्छ भने पनि यहाँहरूले सम्पर्क गरेर म्यासेज गरेर हेराउन सक्नुहुनेछ। देश विदेश जहाँसुकै हुनुहुन्छ भने पनि अनलाइनका मार्फतबाट यहाँहरूले दैनिक रूपमा सम्पूर्ण कुराहरू हेर्दै आइरहनु भएको छ, आफ्नो पनि हेराउन सक्नुहुनेछ। पहिलोपटक हेर्दै हुनुहुन्छ भने मयूर टेलिभिजन युट्युबमा सबैजनाले सर्च गरेर सबैजना जोडिनुहोला। हामीलाई धेरै टिकटकमा, फेसबुकमा त हजारौँ लाखौँले मिलियनमा हामीलाई हेर्नुहुन्छ, तर हाम्रो युट्युबमा भने अलिकति कम हुनुहुन्छ। हाम्रो 13,000को परिवार भएका छौँ। सबैजना जोडिनुहोला, सबैजनाले लाइक गर्नुहोला, सेयर गर्नुहोला, फलो गर्नुहोला भन्दै यहाँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गर्नुहोला। टिकटक, फेसबुक, युट्युब जहाँसुकै हुनुहुन्छ सबैजना जोडिनुहोला। हाम्रो सानो सानो परिवार रहेको छ भन्दै भोलि यसै समयमा राशिफल, पञ्चाङ्ग सबै कुरा लिएर आउँदैछु, आउने नै छु। यहाँहरूले मन पराउनु भयो भने हामीलाई पनि बनाउन, हामीलाई पनि दुःख गर्न अत्यन्तै जाँगर चल्छ। त्यो भएर हजुरहरू सबैले लाइक अवश्य गर्नुहोला, कमेन्ट अवश्य गर्नुहोला। यहाँहरू सबैलाई हामीले एउटै मात्रै कामना हाम्रो के हो भने सबैजना सकारात्मक बन्नुहोस्, सबैको राम्रो होस्, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, हाम्रो यही मात्रै भाव छ। त्योभन्दा बढी हाम्रो कुनै पनि स्वार्थ पनि छैन। त्यो भएका कारणले गर्दाखेरि यहाँहरू सबैको आजको दिन सुखद रहोस्, आनन्दमय रहोस्। लाइक कमेन्ट सेयर गर्नुहोला। जय होस्, शुभ दिन।